ठुल्ठुलो रङबिरङ कलर कलरको फुल फुल्ने बेगुनियाको कटिङहरू त सर्छ नै, तर यसको नयाँ बिरुवाहरू चाहिँ हामीले पातबाट पनि तयार गर्नु सक्छौँ। आजको भिडियोमा चाहिँ हामी बेगुनियाको हामीले जुन चाहिँ कटिङ राखेको थियौँ त्यो कटिङहरू सरेको देखाउनेछौँ, साथै पातहरूबाट यसको कटिङहरू लगाएर पनि सरेको पनि देखाउनेछौँ। साथै कटिङबाट तयार भएको नयाँ बिरुवाहरूलाई अब कसरी रोप्नुपर्ने, कसरी केयर गर्नुपर्ने र आउने दिनहरूमा चाहिँ यसमा चाहिँ यसरी नै ढकमक्क फुल फुल्नुको निम्ति चाहिँ के के गर्नुपर्ने सम्पूर्ण जानकारी तपाईँहरूले आजको यस भिडियोमा पाउनुहुन्छ। भिडियोलाई चाहिँ नछुटाइकन सुरुदेखिको अन्तसम्म बसेर हेर्नुहोस्, एकदमै रोचक भिडियो छ। 21 दिन अघि चाहिँ हामीले तपाईँहरूलाई बेगुनियाको कटिङहरू कसरी राख्नुपर्छ भनेर चाहिँ कटिङहरू राखेर पनि देखाएका थियौँ र त्यसको भिडियो पनि हामीले हाम्रो फूलबारी पेज र हाम्रो फूलबारी च्यानलमा अपलोड गरेका थियौँ र तपाईँहरू धेरैले त्यो भिडियो मन पराइदिनु भएको थियो। र 21 दिन बादमा चाहिँ अब यसको हामी कटिङहरू चेक गरिरहेको छौँ। हेर्नुहोस्, कटिङहरूमा रुटिङ भइसकेको छ। यो चाहिँ हामीले जुन चाहिँ बिचको स्टेम निस्केको थियो त्यो स्टेम पनि सर्छ भनेर भनेका थियौँ, स्टेम पनि सरेको छ। यसमा चाहिँ जरा हल्का निस्किरहेको छ र अरू कटिङहरू पनि हामी चेक गरिरहेको छौँ रुटिङ कस्तो भएको छ भनेर। एक महिनाभित्रमा चाहिँ कटिङहरू सरिसक्छ। विशेष गरी जुन चाहिँ टुप्पोको पार्ट हुन्छ र त्यो पार्टहरू चाहिँ एकदमै राम्रो सर्छ, कटिङ लगाउने लायकको हुन्छ। र अब यो टुप्पोको पार्टहरू पनि हामीले तपाईँलाई देखाइरहेको छ। यहाँ हेर्नुहोस्, तपाईँले रुटिङ हेर्नु सक्नुहुन्छ, यसमा चाहिँ एकदमै राम्रो रुटिङ भएको छ। र बेगुनिया चाहिँ यति बेला ग्रोइङ पिरियड चलिरहेको छ, बेगुनियाको चाहिँ ग्रोथ फेज चलिरहेको छ र यति बेला चाहिँ बेगुनिया कटिङहरू एकदमै राम्रो सर्छ। यो चाहिँ हेर्नुहोस्, हामीले पात पनि त्यसै गर्दै रहेको थियौँ र पातबाट पनि बेगुनियाहरूको नयाँ बिरुवाहरू तयार गर्न सकिन्छ। तपाईँले ठिक जग्गामा राख्नुभयो भने, ठिक पानी दिनुभयो भने चाहिँ कटिङहरू सजिलोसँगले सर्छ। खालि तपाईँहरूले स्टेम मात्रै लिइरहनु परेन, तपाईँहरूले चाहिँ पातहरूबाट पनि नयाँ बिरुवाहरू तयार गर्न सक्नुहुन्छ। बेगुनियाको अलिकति केयर चाहिँ गर्नुपर्ने हुन्छ, डेलिकेट प्लान्ट हो। बेगुनियाको चाहिँ सबै भाग नै कटिङ सर्छ भनेर चाहिँ हामीले देखाउन चाहेका हौँ। यहाँ टुप्पोको भाग पनि सर्छ, फेदको भाग पनि सर्छ, बिचको हाँगा पनि सर्छ, साथै पातहरू पनि तपाईँहरूको यसरी सरेर नयाँ बिरुवामा परिणत हुन्छ र तपाईँहरूले पातहरूबाट पनि सजिलोसँगले बेगुनियाको प्रोपोगेसन गर्नु सक्नुहुन्छ। अब यो मसिनो बिरुवाहरूलाई रोप्नुको निम्ति चाहिँ हामीले यहाँ गमला युज गरिरहेको छ। सानो सानो गमला प्रयोग गरेर, ठुल्ठुलो गमलामा नरोप्नु सुरुमै। र गमलामा चाहिँ ड्रेनिङ होल चाहिँ एकदमै बेसी हुनु पऱ्यो, फेदमा पनि ड्रेनिङ होल राख्नु पऱ्यो। यसमा चाहिँ पानी बेसी भयो कि तपाईँहरूको यो कुहिहाल्छ, बर्खा झरी छ, त्यसै कारणले पानी चाहिँ एकदमै याद गर्नुपर्छ। पानी ठिकसँगले तपाईँले याद गर्नु पर्यो भयो भने चाहिँ यसमा एकदमै दामी फुल फुल्छ। र हामीले गमलाको फेदमा चाहिँ अलिकति माटो भरिसकेको छौँ। माटो मिश्रणको कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ अब जङ्गली मल पनि मिसेको छ, गाईको मल पनि मिसेको छ, गार्डनको माटो पनि मिलेको छ। अब गमलामा चाहिँ हामीले फेदमा माटो राखिदिउँ र त्यसपछि चाहिँ यसलाई चाहिँ थपक्क यो जुन चाहिँ नयाँ बिरुवा सरेको छ यो बिरुवालाई चाहिँ बिचमा राखिदिन्छौँ र वरिपरिबाट चाहिँ यही माटोले छोपिदिन्छौँ। तपाईँहरूले चाहिँ अब बेगुनियाको निम्ति चाहिँ कस्तो माटो चलाउनुपर्छ भन्दाखेरि चाहिँ जङ्गली मल अलिकति बेसी नै सडेको होस्, किन बर्खामा छ, जङ्गली मल नसडेको चलाउनु भने चाहिँ तपाईँहरूले यसले एकदमै बेसी पानी होल्ड गर्छ, त्यसै कारणले कुहिने डर हुन्छ। अलिकति सडेको जङ्गली मल साथै गाईको मल र तपाईँले अलिकति गार्डनको माटो चलाउँदा हुन्छ। गार्डनको माटो पनि बेसी नचलाउनुहोस्, खालि पात र तपाईँहरूको गाईको मल चाहिँ एकदमै राम्रो यसलाई रोप्नुको निम्ति चाहिँ। तर पनि हामीले अलिकति बलुवा पनि मिलाएको छौँ यहाँ। यति बेला चाहिँ बलुवा पनि मिलाउनु पर्ने हुन्छ, कोकोपिट नमिसाउनुहोस्, बलुवा मिलाउनुहोस्। कोकोपिटले चाहिँ अलिकति माटो बेसी होल्ड गर्छ, बलुवा मिलाउनु भयो भने चाहिँ एकदमै वेल ड्रेनिङ हुन्छ। साथै अब यसलाई चाहिँ रोपिसकेर चाहिँ तपाईँहरूले चाहिँ अब पानी नभिज्ने जग्गामा राख्नुपर्छ। हेर्नुहोस्, अहिले नै यसमा चाहिँ फुलहरू पनि फुल्न थालेको छ र फुल पर्खिरहनु परेन, तपाईँले यही वर्ष नै फुल्छ यसमा फुल र तपाईँको एक महिनाभित्रमा चाहिँ यसमा चाहिँ फुलहरू फुल्न थाल्छ र तपाईँहरूले आउने दिनहरूमा तपाईँले अगस्त सेप्टेम्बरसम्म पनि यसमा फुलहरू पाउन सक्नुहुन्छ। अब यति बेला पनि अझै टाइम छ, तपाईँहरूले चाहिँ बेगुनियालाई कटिङबाट पनि लाउन सक्नुहुन्छ, बेगुनियाको पातहरूबाट लिफ प्रोपोगेसन पनि गर्नु सक्नुहुन्छ। अब लिफ प्रोपोगेसनमा चाहिँ अब पत्ताद्वारा नयाँ बिरुवा तयार गर्नु भने चाहिँ एकदम केयरफुल हुनुपर्छ, ह्युमिडिटी मेन्टेन गर्नुपर्छ। ह्युमिडिटी अथवा यति बेला चाहिँ अब हावामा एकदमै बेसी पानी छ, यस्तो जग्गामा चाहिँ राख्नुपर्छ जहाँ चाहिँ यसलाई चाहिँ अब पातहरूमा चाहिँ बेसी पानी नपरोस्। पातमा पानी पऱ्यो भने चाहिँ कुहिहाल्छ। ठिक्कै पानी बेसी दिनु पर्दैन कटिङहरूलाई। अब यो प्लान्टहरू जुन चाहिँ छ प्लान्टहरूकोमा चाहिँ अब हावाबाट पानी एब्जर्ब गर्ने शक्ति पनि हुन्छ, क्षमता हुन्छ, त्यसले नै यसले अब पानी एब्जर्ब गरिरहेको छ। त्यसै कारण कटिङ राखेपछि पनि तपाईँहरूले बेसी पानी नदिनुहोस्, साह्रै सुक्खामा पनि राख्नु भएन, हल्का हल्का चाहिँ माटो चिसो राख्नु पऱ्यो, त्यो एक्सेस वाटर चाहिँ दिनु भएन। अब यो पातहरूबाट तयार भएको नयाँ प्लान्ट छ जुन चाहिँ यसलाई चाहिँ अलिकति बेसी नै केयर गर्नुपर्छ। जरा आइसकेको छ, साइडबाट सुट पनि हिर्काइसकेको छ र यसलाई पनि हामीले मसिनो गमलामै रोपिरहेको छौँ। ठिक्क बेसी गाड्नु भएन, यसको जहाँ जरा आएको छ त्यो जरालाई मात्र अलिकति माटोमा ठक्कै राखिदिनुपर्छ र त्यहीँबाट चाहिँ यसको जराहरू फैलेर जान्छ र यसको बोट पनि बुसी हुँदै जान्छ। र यसलाई चाहिँ तपाईँहरूले चाहिँ अब डाइरेक्ट सिधै घाम पनि नपरोस्, र बर्खाको पानीले पनि नभेटोस्, यस्तो जग्गामा चाहिँ राख्नुपर्ने हुन्छ। माटो मिश्रणमा चाहिँ हामीले पहिलाबाट फन्जिसाइड मिलाएको थियौँ माटो मिश्रण तयार गर्दा नै, र अब घरिघरि फन्जिसाइड मिलाइरहनु परेन। तपाईँले माटो मिश्रण आज नै तयार गर्नुहुन्छ, रोप्ने दिनमै तयार गर्नुहुँदैछ भने चाहिँ तपाईँहरूले चाहिँ अब माटो मिश्रणमा चाहिँ अलिकति फन्जिसाइड मिलाएको पनि राम्रो। अब चाहिँ पानी दिइरहेको छ, पानी दिँदा चाहिँ याद गर्नुहोस्, अब तपाईँले माटोमा दिनुपर्छ पानी चाहिँ, तपाईँले पानी दिँदा चाहिँ पातहरूमा चाहिँ नपरोस्। जबसम्म तपाईँले यसमा नयाँ सुटहरू देख्नु हुँदैन तबसम्म चाहिँ यसलाई अलिकति जोगाउनु पर्ने हुन्छ र नयाँ सुटहरू देखाउनु थालेपछि चाहिँ तपाईँहरूले अब एकपल्ट फुल फुलेपछि त्यो फुलेको फुलहरूलाई पनि हटाइदिएपछि चाहिँ तपाईँले फर्टिलाइजरको प्रयोग गर्दा पनि हुन्छ। फर्टिलाइजरको रूपमा चाहिँ तपाईँले पिनाको पानी दिँदा हुन्छ पतला गरेर। जब पनि यसको माटो मिश्रण झुक्छ त्यति बेला चाहिँ पानीको बदली चाहिँ तपाईँले पिनाको पानी 15 दिनमा एक चेप दिँदा हुन्छ। र जति सक्दो चाहिँ यसमा पहेँलो पातहरू भयो भने पहेँलो पातहरू हटाउँदै गर्नुपर्छ र तपाईँहरूले यसमा चाहिँ डेडहेडिङ पनि गर्दै गर्नुपर्छ, अर्थात् फुलिसकेको फुलहरू पनि तपाईँले चुडाएर हटाइदिँदै गर्नुपर्ने हुन्छ। र तपाईँहरू बेगुनियाको कटिङ राख्नुहुन्छ कि हुँदैन कमेन्ट गरेर अवश्य बताइदिनु होला। र अब चाहिँ यो जुन चाहिँ हाम्रो चाहिँ खाली भएको छ ठाउँ बेगुनियाको कटिङ राखेर यसलाई चाहिँ यतिकै छोड्दैनौँ, फेरि हामीले कटिङ निकालेको छौँ, फेरि सारिरहन्छौँ। यो चाहिँ अब कटिङ निकाल्ने र राख्ने क्रम चाहिँ हामी जुलाईभरि गर्छौँ, अगस्तदेखिको फेरि अब राख्नु छोड्छौँ किनभने ढिलो हुन्छ। र तपाईँहरूले चाहिँ जुन चाहिँ हाँगामा चाहिँ फुलहरू फुलेको छैन, एकदमै जुन चाहिँ मदर प्लान्टमा चाहिँ बुसी छ, धेरैभन्दा धेरै हाँगाहरू पलाइरहेको छ, त्यो मदर प्लान्टबाट चाहिँ अब तपाईँहरूको जुन चाहिँ प्लान्ट चाहिँ बेगुनियाको बोटहरू चाहिँ कम्ती छ, अब येल्लो कलरमा कम्ती छ, व्हाइट कलरमा कम्ती छ, त्यो कलरहरू अझ बनाउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले त्यो बोटबाट चाहिँ मदर प्लान्टबाट चाहिँ हाँगाहरू निकाल्न सक्नुहुन्छ। हाँगाहरू निकालेर चाहिँ तपाईँहरूले अब त्यसलाई रोप्दा हुन्छ। तपाईँले मसिनो यस्तो टुसाहरू निकाल्नु पनि सक्नुहुन्छ, साह्रै सानो पनि नहोस् र त्यसमा फुल फुल्दै गरेको कोपिला लाग्दै गरेको हाँगाहरू चाहिँ नलिनुहोस्, जति सक्दो फुल नफुलेको र तपाईँले त्यस्तो हाँगाहरू लिनुहोस्। र तपाईँले लिफ प्रोपोगेसन पनि गर्नु सक्नुहुन्छ। यसलाई चाहिँ अब तपाईँहरूले कि चाहिँ पुरानो गमलाको माटोमा कटिङ राख्नु पर्यो सुकाएर, कि चाहिँ तपाईँले बलुवा माटो मिलाएर राख्नु पर्यो र कोकोपिटमा चाहिँ नराख्नुहोस् भनेर नै सजेसन दिन्छु। र तपाईँले जति सक्दो यो कटिङ राख्दाखेरि चाहिँ यति बेला चाहिँ अब रुटिङ हर्मोन पनि लगाइदिएको राम्रो। फेदमा चाहिँ अब रुटिङ हर्मोन लगायो भने चाहिँ यो छिटो सर्छ, साथै कुहिँदैन पनि। अब फेदमा रुटिङ हर्मोन लगायो, रुटिङ हर्मोन लगाएपछि एउटा आँखा चाहिँ अब जहाँबाट चाहिँ पातहरू आउँछ त्यो आँखा चाहिँ टक्कै माटो मुनि गाडेको हुनु पर्यो र पातहरू चाहिँ तपाईँले माटो मुनि नहाल्नुहोस्। र यसरी हल्कासँग रुटिङ पाउडर लाउँदै यो जग्गामा तपाईँले थपक्क अब यसलाई राख्दै गरेपछि चाहिँ यो सरिहाल्छ। तपाईँहरूको 20 दिनमा तपाईँले देख्नुभयो एकदमै राम्रो रुटिङ भएको छ, साथै फुलहरू पनि फुल्नु थालेको छ कतिवटा कटिङमा चाहिँ। अब 20 देखिको एक महिनाभित्रमा चाहिँ कटिङहरू सर्नु छ भने सर्छ, नत्र चाहिँ तपाईँहरूको पानी बेसी भयो भने चाहिँ सबै कुहिएर जान्छ। र कतिपय साथीहरूले मलाई कमेन्ट गरिरहेको थियो, हाम्रो त सर्दैन त कटिङ के भएको भनेर, पानी बेसी भएको। तपाईँले पानी दिँदाखेरि चाहिँ अब पातमा पनि पानी हाल्नुभयो, यस्तो जग्गामा राख्नुभयो जहाँ चाहिँ मोइस्चर चाहिँ एकदमै बेसी भयो, हावामा पानी चाहिँ एकदमै बेसी भएको जग्गामा राख्नुभयो, त्यसै कारणले चाहिँ त्यस्तो जग्गामा राख्दाखेरि चाहिँ यो मर्छ। अब पानीहरू हावामा पानी एकदमै बेसी छ, पानी परेको परेको छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ अब कटिङहरूमा चाहिँ पानी नदिँदा पनि हुन्छ। र जब यसको माटो एकदमै सुक्खा भयो त्यति बेला चाहिँ हल्कासँगले माटोमा पानी स्प्रे गर्नुपर्छ जोगाएर। अब तपाईँले पातहरूमा चाहिँ पानी हाल्नु भएन, जोगाएर माटोमा मात्रै पानी दिनुपर्छ, त्यसपछि मात्रै यो सर्छ। तपाईँले अब कटिङहरू राख्दाखेरि फन्जिसाइडहरूको प्रयोग पनि गर्नु पर्दैन बेगुनियामा चाहिँ, बेगुनिया डेलिकेट हुन्छ र कटिङहरू राख्दाखेरि चाहिँ फन्जिसाइडको प्रयोग पनि नगर्नुहोस्। राख्दाखेरि चाहिँ तपाईँले जति सक्दो अब किराहरू नभएको माटोमा राख्नुहोस्, तपाईँहरूले अब छानेको माटोमा राख्नुहोस्। अब पत्ता गाड्दाखेरि चाहिँ अलिकति फेदसम्म गाड्नुपर्छ, पत्ताको फेदबाट चाहिँ तपाईँहरूको जराहरू आउँछ। र हामीले यो खाली ठाउँ पनि राखेनौँ, यसमा पनि कटिङहरू गाड्यौँ। अब यो कटिङहरू पनि तपाईँहरूलाई हामी 15-20 दिन बादमा अपडेट दिन्छौँ।